फिल्मको सुटिङमा भइरहने केके अधिकारी आज फुर्सद निकालेर भाउफनीको प्रमोसन आउनुहुन्छ।
हजुर हजुर।
व्यस्तता कतिको छ अहिले? फिल्ममा व्यस्तता छ या प्रमोसन कार्यक्रममा?
अब यस्तो भइरहेछ, सुटिङ पनि भइरहेछ, प्लस फिल्मको रिलिज मिति पनि नजिकै रहेको कारणले गर्दाखेरि टाइम म्यानेज गरिरहेको छु। फिल्म सुटिङबाट अलिकति लिभ पाउने बित्तिकै चाहिँ, फिल्म सुटबाट अलिकति लिभ पाउने बित्तिकै प्रमोसनमा टाइम दिइरहेको छु। फेरि प्रमोसनमा हेरेन भने पनि आरोप पनि खाइन्छ, प्लस आफ्नै फिल्म पनि हो होइन। सो आफूले सक्दो टाइम डिभोट गर्ने कोसिस गरिरहेको छु, दुइटालाई टाइम म्यानेज गर्ने कोसिस गरिरहेको छु।
2 महिना जस्तो पहिला फनको रिलिज भयो, त्यसपछि अस्ति भर्खर भागसानी भाग रिलिज भयो, अब हाउफनी आउँदैछ।
हजुर, हो, हजुर।
यो ब्याक टु ब्याक फिल्म आइरहँदा कुनै सफल हुँदा कुनै असफल हुँदा त्यसले तपाईँको करियरमा कतिको केही प्रभाव पार्दैन?
फरक त पार्छ, हरेक असफलताले फरक पार्छ एक्टरको करियर पाथमा पनि। तर त्यसबाहेक पनि मलाई खुसी लागेको कुरा चाहिँ दर्शकहरूले, मिडियाले, फिल्म बुझ्ने वर्गले चाहिँ उसले पर्फर्मेन्स कस्तो गरेछ भनेर हेरेर पनि इभ्यालुएट गरिदिनुहुन्छ र फिल्मको करियर जर्नी कहाँ जाने हो भनेर त्यसरी पनि जज गरिदिरहनु भएको हुन्छ। त्यसको कारणले गर्दाखेरि पनि मलाई अलिकति भए पनि फिल्मले त्यति राम्रो व्यापारिक सफलता प्राप्त नगर्दा पनि त्यो सजिलो चाहिँ भएको छ।
फन्कोकै कुरा गरौँ, फन्कोमा अलिकति डिफ्रेन्ट क्यारेक्टर देखियो एउटा गाउँले परिवेशको, त्यस्तै भागसानी भागमा अझै डिफ्रेन्ट देखिनु भयो।
हजुर हजुर
अब सार्वजनिक ट्रेलर गीतले गर्दा हाउफनीको पनि तपाईँको त्यस्तै त्यस्तै किसिमको क्यारेक्टर छ कि के के अधिकारीले आफ्नो क्यारेक्टरलाई परिवर्तन गर्दै लग्या हो?
हजुर। ट्राई गरेको छु, किन भन्दा समग्रमा गाउँको पात्र भन्ने बित्तिकै उस्तै उस्तै खालको देखिन्छ। अब त्यसमा के नयाँ गर्ने, कसरी चाहिँ पहिलो अर्को चलचित्रभन्दा यो चलचित्रमा बेग्लै देखिने भन्ने किसिमको च्यालेन्ज भइरहेको हुन्छ। सो यसमा मैले ट्राई गरेको छु, जस्तो फन्कोमा र भागसानी भागमा बोल्ने लभर्सहरू, ब्याकग्राउन्डहरू कता कता सिमिलर थियो उनीहरूको, तर पनि त्यो दुईटा क्यारेक्टरमा पनि केही नयाँ गर्नु जरुरी थियो। त्यो कारणले गर्दा क्यारेक्टरमा त्यो भेरिएसन लिएर आउने ट्राई गरेको थिएँ मैले। त्यस्तै गरेर अब यो हाउफनीमा पुष्पा बनेको छु। पुष्पा एउटा डिटेक्टिभ शैलीको, एउटा आफ्नो साथीको लागि मरिहत्ते गर्ने खालको केटी र केही चिजको लागि पनि पछि नहट्ने केटी, गरिहाल्नुपर्छ, अहिले नै ट्राई गरिहाल्ने केटी, गलत होस् या सही होस्। सो त्यो खालको पात्र भएको कारणले गर्दा परिवेश सेम भए पनि त्यो क्यारेक्टरमा केही नयाँ ल्याउने मेरो जमर्को चाहिँ रहेको छ।
आम डाइरेक्टरसँग काम गर्नुभयो, अनुभवी डाइरेक्टरहरू पनि अरू जति पनि भयो, अहिले आएर डेब्यु डाइरेक्टर निलु डोल्मासँग काम गर्नुभयो।
हजुर हजुर।
अरू आम डाइरेक्टरसँग काम गर्दा र निलु डोल्मासँग काम गर्दाखेरिको फरक चाहिँ के पाउनुभयो?
निलु एकदमै काम गर्न सहज भएको डिरेक्टरहरू मध्ये एउटा हो। एउटा फिमेल डिरेक्टर हुने बित्तिकै अलिकति सजिलो हुन्छ, सहज हुन्छ, किन भन्दा तपाईँ एकदम खुलेर आफ्नो कुराहरू एक्सप्रेस गर्न सक्नुहुन्छ, आफूलाई आएको प्रब्लम्सहरू पनि भन्न सक्नुहुन्छ। त्यो चिजहरू एउटा फिमेलले अझ बढी फिमेललाई बुझ्छ, त्यो हिसाबको एउटा सजिलो त छँदैछ। तर त्यसबाहेक अब हुन त ट्यालेन्टले कुनै पनि जेन्डर छुटाउन मिल्दैन। त्यो हिसाबमा चाहिँ निलु कामलाई बुझ्ने खालको डिरेक्टर हो। आफूलाई के चाहिन्छ चलचित्रमा भन्ने कुराको त्यो हेक्का पहिले नै राख्न सक्ने खालको डिरेक्टर हो। त्यो कारणले गर्दा हामीलाई सजिलो पनि भयो। त्यो पात्र यस्तो देखिनुपर्छ, यसरी बोलिनुपर्छ र यो कथा यो सिनसम्ममा यता यतिसम्म बढ्नुपर्छ, क्यारेक्टरको त्यो इमोसनको जर्नी यहाँसम्म पुग्नुपर्छ भन्ने त्यो पहिल्यै एउटा ग्राफ दिमागमा बनाइसकेको डिरेक्टर भएको कारणले गर्दा अलिक सजिलो भयो हामीलाई काम गर्न।
महिला महिलाको ग्रुपले नै बनाएको फिल्म भन्छ नि हाउफनी।
हजुर, त्यस्तो भन्दा नि फरक पर्दैन।
अब
डिरेक्सन डिपार्टमेन्टमै पहिलोचोटि तिन तिनजना डिरेक्टर्सहरू होइन, त्यस्तै गरेर हाम्रो एक्जिक्युटिभ प्रड्युसर मालविका दिदी, फिमेलहरू फिल्ममा स्क्रिनमा देखा पर्ने पनि प्रियङ्का, म, त्यस्तै गरेर निशा दिदी। सो त्यो कारणले गर्दाखेरि एकदम फिमेल ओरिएन्टेड फिल्म गरे जस्तो फिल हुने के। हुन त अब यसले सबै चिजहरूलाई छोएको छ। दया दाईको पनि आफ्नै यसमा छुट्टै खालको पहिचान छ यो पात्रमा, अरू पनि पात्रहरू हुनुहुन्छ, अनुप हुनुहुन्छ। सो सबैको आफ्नो स्पेसिफिकेसन त छ, तर विशेष गरी दुईटा फिमेललाई लिडमा ल्याएर कथा अगाडि बढाइएको कारणले गर्दा चाहिँ हाम्रो लागि काम गर्दा डिफ्रेन्ट अनुभव थियो।
आम फिल्ममा एभ्री फिल्ममा हिरोइनसँग नाचिरहेको, हिरोइनको अँगालोमा भइरहेको केके अधिकारीलाई हाउफनीको गीत ट्रेलर हेर्ने हो भने प्रियङ्का कार्कीसँग सँगसँगै भएको मात्र देखिरहेछ।
हजुर हजुर।
एउटा जेन्ट्स आर्टिस्टसँग काम गर्दा र लेडिज आर्टिस्टसँग स्क्रिन सेयर गर्दाखेरिको त्यस्तो कुनै भिन्नता के पाउनु?
रमाइलो हुँदो रहेछ झन् फिमेलसँग काम गर्दा जस्तो लाग्यो मलाई। किन भन्दाखेरि त्यो जुन केमिस्ट्री बिल्ड गर्नलाई त्यति गाह्रो किन पनि हुँदैन भन्दा तपाईँ अफ स्क्रिनमै एकदम राम्रो साथी हुनुहुन्छ भने त्यो चिज स्क्रिनमा देखिन्छ। अब तपाईँलाई एउटा केटा र केटीको रूपमा देखाइएको होइन फिल्ममा, साथी साथीको रूपमा देखाएको हुनाले बाहिर जे छ त्यही चिज हामीले पोर्ट्रे गर्नुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ हामीलाई अलिक सजिलो भयो जस्तो लाग्छ।
प्रियङ्का कार्कीसँग स्क्रिन सेयर गर्दाको त्यस्तो रमाइलो क्षणहरू त्यस्तो केही छ?
एकदम एकदम हाँसिन्थ्यो, हरेक सिनपछि हाँस उठ्थ्यो हामीलाई, यति रमाइलो हुन्थ्यो। अब दया दाई त्यही फ्रेममा हुँदाखेरि अझ बढी हाँस उठ्ने होइन, एकदम हामीले हरेक सिनमा नै रमाइलो गरे होला। मलाई पहिलोचोटि कुनै फिल्म चाहिँ नसिद्धिँदै हुन्थ्यो नि यो फिल्म भने जस्तो फिल भएको कि, एकदम त्यो छिटो छिटो सिद्धिए जस्तो फिल भएर।
लभ स्टोरी जनराको मुभीहरू गर्दै गर्दा र एउटा कमेडी बेस्डको फिल्म गर्दाखेरि चाहिँ के के अधिकारीभित्र आफूले आफैलाई चाहिँ केही फरक पाउनुभयो या स्क्रिनमा मात्रै दर्शकले फरक पाउने?
आफूले पर्सनली पनि फरक हुन्छ, किन भन्दा त्यो क्यारेक्टर फिल्ममा के गर्नको लागि देखिएको छ त, लभ, कुनै एउटा लभ केमिस्ट्री देखाउनको लागि छ कि दर्शकलाई हँसाउनको लागि छ कि रुहाउनको लागि छ कि भनेर एउटा कलाकारले पहिले नै बुझ्नु आवश्यक हुन्छ। सो यो फिल्ममा पुष्पा बेसिकली दर्शकलाई हँसाउनको लागि छ। सो त्यो हिसाबमा एज एन एक्टर त्यो फरक त पर्छ नै। तपाईँले देखाउने हावभावहरू त्यो चिज बढी पनि लाग्नु भएन, किनभने तितो लाग्छ, अलिकति नपचेको जस्तो, ओभर एक्ट जस्तो लाग्छ। सो एउटा ब्यालेन्समा रहेर काम गर्न अलिकति गाह्रो हुन्छ कमेडी फिल्ममा। त्यो हामीले सक्दो ट्राई गरेका छौँ, अब दर्शकहरूले कसरी इभ्यालुएट गरिदिनुहुन्छ भन्ने कुरा हो।
स्क्रिनसँगै स्क्रिन सेयर गर्दा सँगै काम गर्दा प्रियङ्का कार्की सजिलो या निशा अधिकारी सजिलो तपाईँले?
निशा अधिकारीसँग चाहिँ मेरो स्क्रिन हामी सँगै एउटै स्पेसमा छैनौँ, त्यो कारण अब मैले जज गर्न मिल्दैन। प्रियङ्कासँग सँगै काम गरेको छु एउटै स्पेसमा र दया दाईसँग एउटै स्पेसमा छौँ हामी। सो त्यो हिसाबमा सबैजना नै कम्फर्टेबल हुनुहुन्छ। अब निशा दिदीसँग चाहिँ यो फिल्ममा सेम सिन चाहिँ छैन, हाम्रो सँगसँगै चाहिँ छैन।
के के अधिकारीको एङ्गलबाट भन्दा दर्शकले चाहिँ how funny हेर्न पर्ने त्यस्तो केही आधारहरू केही छ?
How funny यदि तपाईँले कमेडी जनर मन पराउनुहुन्छ हुन्छ नि र कमेडी बेस्डमा बनेको चलचित्र प्लट मन पराउनुहुन्छ भने how funny एउटा राम्रो चलचित्र हुनसक्छ यहाँहरूलाई पैसा खर्च गर्नको लागि। त्यस्तै दया दाई तपाईँको फेभरेट एक्टर, प्रियङ्का तपाईँकै फेभरेट एक्टर, त्यस्तै अरू पनि धेरै राम्रो एक्टर्सहरू फिल्ममा हुनुहुन्छ। सो त्यो चिज पनि एउटा हेर्नको लागि एउटा राम्रो रिजन हुनसक्छ दर्शकहरूलाई। चलचित्रले बाँधेर राख्छ होला, हँसाउँछ दर्शकहरूलाई र गीत सङ्गीत पनि राम्रो छन् चलचित्रको, सिनेमाटोग्राफी राम्रो छ, प्रेजेन्टेसन स्टाइल सबैभन्दा स्ट्रङ पोइन्ट हो जस्तो लाग्छ।
भागशाली भाग फनको अथवा त्योभन्दा पहिलाको लभ स्टोरी बेस्डका अरू आम फिल्महरूको हिसाब गर्दा र हाउफनीसम्म आइपुग्दाखेरि तपाईँलाई लागेको एकदम स्ट्रङ क्यारेक्टर चाहिँ फलाना फिल्ममा चाहिँ यस्तो गरेको थिएँ, यसमा चाहिँ यति पुगेन भन्ने जस्तो त्यस्तो केही छ?
होइन, अब पहिला गरेको प्रिभियस मुभिज भन्दा त मान्छे अलिकति स्ट्रङ स्ट्रङ हुँदै आउँछ, पहिलाभन्दा अलिक खारिँदै जान्छ काम पनि। सो त्यो हिसाबले जहिले पनि लेटेस्ट मुभीमै राम्रो गरा होला जस्तो फिल त हुन्छ नै। तर मलाई एज एन एक्टर मैले पाएको सेटिस्फ्याक्सन भनेको मसानबाट हो। मसानमा एकदमै रमाइलो खालको पात्र, रमाइलो एज इन त्यो काम गर्न मजा आएको, रमाइलो लागेको पात्र हो मलाई हेलेन। सो मसानकै नाम भन्छु म चाहिँ।
फिल्म रिलिज भएको भए हुने अनि त्यति राम्रो आशा त्यति सफलता पनि हासिल नगरिरहने त्यस्तो भइरहँदाखेरि एउटा आर्टिस्टको हिसाबले भन्दा फिल्मको बिजनेस र तपाईँको अभिनयको हिसाबले अथवा करियरसँग जोडिएको जुन आफ्नो कामको मूल्याङ्कनसँग जोडिएको कुरा हुन्छ, त्यसले चाहिँ केही प्रभाव पार्छ जस्तो लाग्छ लाग्दैन?
हजुर हजुर, फरक पार्छ। सफल फिल्मले राम्रो सफलता पाइदिँदाखेरि करियरको त्यो एक्टरको करियर नै एउटा बुस्टअप हुन्छ होइन। अब नराम्रो भइदिँदाखेरि चाहिँ धन्न दर्शकहरूले अथवा जज गर्दाखेरि पर्फर्मेन्स चाहिँ कमसेकम राम्रो गरेको छ नि त भनेर त्यो हिसाबले जज गरिदिनुहुन्छ, त्यसले चाहिँ अलिकति सजिलो बनाएको छ, नत्र फरक त डेफिनेटली पर्छ असफलताले।
भनेपछि पैसा फिल्मले नकमाए पनि आफ्नो अभिनयको तारिफ भयो, आफूले राम्रो काम गरेको भनेर तपाईँले सन्तुष्टि पाउनु भने सफलता।
होइन, त्यसले चित्त बुझाउने एउटा आधार बन्छ त्यो, किनभने अब सफलता भइदिँदा त त्यो हरेक चिज राम्रो लाग्छ, सफल चिज जसलाई पनि मनपर्छ, त्यसकै पछाडि लाग्ने हो हरेक चिज, लाइक वर्ल्ड नै त्यस्तै छ। तर असफलता भइदिँदा पनि तपाईँलाई चित्त बुझाउने आधार भनेको फिल्म पनि असफल हुनु, क्यारेक्टर पनि कस्तो नराम्रो गर्नु र केही चित्त नबुझ्नुमा केही त कमसेकम चित्त बुझ्दो थियो भन्नु त डेफिनेटली राम्रो कुरा लाग्छ।